पश्चिमतिर अस्थायी रहेको सूर्य पछ्याउने कम्युनिस्टहरू वा साम्यवादीहरू वा मार्क्सवादीहरू र पूर्वको सूर्य पछ्याउने पुँजीवादीहरू बीच अन्तर यही हो, फरक यही हो। जीवनका भ्रमहरू चिर्न, जीवनका आवश्यकताहरूलाई भर्न पनि मान्छे ठूलो सक्रियतापूर्वक, क्रियाशीलतापूर्वक, क्रान्तिकारी वर्तमान मार्फत संघर्षपूर्ण इतिहासको जगमाथि टेकिएर ओजस्वीपूर्ण भविष्यतिर निर्देशित हुन्छ। मैले जीवनमा मार्क्सवादमाथि अपरेसन, पुँजीवादमाथि अपरेसन, साम्यवादमाथिको अपरेसन र जनताको वैज्ञानिक लोकतन्त्र निर्माणमा हामी स्पष्ट छौँ कि भोलि नदेखिएको स्वर्गको बयान गर्नेहरूप्रति हामी धिक्कार गर्दैछौँ। देखिएको स्वर्गमा क्रान्तिकारी वर्तमानको सिनको समेत नबाँच्ने परिस्थितिबाट मुक्त भएको समाजको परिकल्पना गर्न जरुरी छ। मलाई कम्युनिस्ट विरोधी देख्ने वा मार्क्सवाद विरोधी देख्ने मान्छेहरूलाई यही हो जवाफ। म कहिल्यै कम्युनिस्ट विरोधी भएको छैन, म कहिल्यै मार्क्सवाद विरोधी भएको छैन, तर जनताको दिनचर्या, उत्पादन पद्धतिमा, अभ्यासमा, अस्तित्वमा नरहेको व्यवस्था मृत छ, दिवंगत छ कि पुँजीवादद्वारा त्यो पूर्ण रूपमा विस्थापित छ।